मेरो नानी चाहिँ खास अलि बोलाउँदाखेरि फर्केर हेर्दैन थियो। त्यही भएर चाहिँ हामीले एकचोटि लुना डक्टरलाई देखायौँ। त्यतिखेर 21 महिनाको थियो नानी। अनि देखाउँदाखेरि चाहिँ उहाँले एकचोटि यहाँको लोकेसन दिनुभयो हामीलाई। अनि डक्टरले चाहिँ अब नबोलेको होइन बोल्छ, सबै कलरहरू चिन्ने, एबिसिडी भन्ने गर्थ्यो। त्यो हुँदाखेरि अनि अब नबोलेको होइन बोल्छ, अब यस्तो यस्तो सिम्टम देखिएको छ, एकचोटि त्यहाँ जानु भन्नुभयो। सर्च गरेर लोकेसन दिनुभयो, त्यसो सर्च गरेर अटिजम केयर नेपालमा आयौँ। अहिले चाहिँ 2 महिनाको हाम्रो पिसिटिभी ट्रेनिङ हो, बच्चा र मामुसँगै आउनुपर्ने। यसमा चाहिँ आइसकेपछि नानीले अब कस्तो अब खानेकुराहरू माग्दैन थियो मेन होइन, त्यो चाहिँ अब यसो माग्न थालेको छ मन परेको कुराहरू। बिहेभियर चाहिँ हामीले आफैले यहाँको ट्रेनिङले चाहिँ घरमा पनि अब मैले बिहेभियर बिटी गर्नलाई कति ठाउँ खोजे पनि अब पाइएन। अनि यहाँ आएर चाहिँ हामीले त्यो सिकेपछि चाहिँ जस हामीले घरमै नानीलाई कति कुराहरू सिकाउन सक्ने रहेछौँ। त्यो भएर चाहिँ हाम्रा जति पनि प्यारेन्ट्सहरू हुनुहुन्छ उहाँहरूले आएर चाहिँ हाम्रो यो प्यारेन्ट्स पिसिटिभी ट्रेनिङ चाहिँ लिँदा राम्रो हुन्छ।